हाम्रो गोर्खा इन्टरनेसनल फुटबल क्लब चाहिँ हङकङबाट चाहिँ उहाँहरू चाहिँ अब हिजो पनि झरेर आज पोखरा पनि आउँदैछ टिम नै होइन। उहाँहरूको पनि एक किसिमको राम्रो टिम बनाएर आएको चाहिँ उहाँहरूले हामीलाई सूचना दिनुभएको छ। अर्को भारतको एक टिम चाहिँ भन्नाले हामीले पत्रचार गरिसकेका छौँ, उहाँहरूले अन्तिमसम्म चाहिँ हामी चाहिँ आउँछु भनेको अवस्था र तर पनि लेटर नपठाएको अवस्थाले मात्र उहाँको नाम नराखेको हो। र त्यस हाम्रो चाहिँ आज भोलिमा चाहिँ त्यो टिम चाहिँ लगभग लगभग कन्फर्म भएको हिसाबले चाहिँ फेरि हामी चाहिँ अर्को पत्रकार सम्मेलनमा चाहिँ हामीलाई यो पूर्ण रूपमा चाहिँ हामी जानकारी गराउनेछौँ। अब यो अघि सोधेको हिसाबमा मैदानको हिसाबमा चाहिँ के छ भन्दाखेरि मैदान चाहिँ अब अहिले जुन जिल्ला खेलकुद विकास समितिको मातहतमा रहेर उहाँहरूले नै त्यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढाइरहेको अवस्थामा हामीले पहिला पनि भनिरहेका थियौँ र पछि अब यो अन्डर 19 को जुन यो चाहिँ वुमेन्स च्याम्पियनसिप चाहिँ यहाँ चाहिँ भइरहेको अवस्थामा चाहिँ अब उहाँहरूले चाहिँ त्यसलाई मेन्टेन गरेको अवस्था छ र त्यसमा अब हाम्रो उहाँहरूसँग सहकार्य छ त्यो बनाउनको लागि, तर चाहिँ अब कतिको बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब त्यसमा चाहिँ प्राविधिक रूपमा चाहिँ केही कठिनाइ चाहिँ भएको अवश्य हो र लगत्तै यो सिद्धिने बित्तिकै 2 दिनको ग्यापमा नै आरआर गोल्ड कप खेलाउनु पर्ने हाम्रो चाहिँ आफ्नो बाध्यता पनि छ। यसलाई चाहिँ यहाँहरूले त्यसरी नै लिइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। यो सन्ध्याकालीन चाहिँ हामीले 25औं संस्करणमा आइसकेपछि पोखरामा धेरै यहाँहरूले अघि नै भनिसक्नु भएको छ फ्लड लाइट सञ्चालन हामीले पहिल्यैदेखि राख्न खोजिराखेका थियौँ र विभिन्न मिडिया वा विभिन्न ठाउँबाट मिडिया भन्दा पनि कुराहरू आउँदाखेरि फ्लड लाइटलाई विभिन्न कारणले नहुन सक्दैन भन्ने किसिमको अवस्था आइसकेपछि होइन, यो पनि एक किसिमले हामीले राख्यौँ भने उहाँहरूलाई पनि एउटा नैतिक दबाब पनि पर्छ। अर्को हामीले पनि यो गर्न सकिन्छ भनेर 25औं संस्करणमा ल्याएर राख्यौँ भने चाहिँ दर्शकहरूलाई नै एउटा नयाँ टेस्ट चाहिँ दिन सक्छौँ भन्ने हो। र यसको उचाइ चाहिँ धेरै माथि चाहिँ हुँदैन, जब 35 फिटको उचाइमा चाहिँ त्यो चाहिँ हाम्रो त्यो चाहिँ लाइट राख्ने हुँदाखेरि त्यति समस्या आउँछ जस्तो हामीलाई लाग्छ छैन। र हामीले यो समाचारहरू सम्प्रेषण भइसके पनि तत्तत् निकायबाट हामीलाई चाहिँ कुनै त्यस किसिमको कुराहरू नआएको पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अर्को चाहिँ यो फ्लड लाइटको लागि चाहिँ अलिकति के छ भन्दाखेरि यसको लागि चाहिँ हामीले यो पूर्वमा चाहिँ हाम्रो चाहिँ यो विराट गोल्ड कप पहिला चाहिँ फ्लड लाइट नहुँदाखेरि पहिला पनि एकचोटि चाहिँ फ्लड लाइट चाहिँ खेलाएर चाहिँ त्यो सफल बनाएको जुन टिम छ उहाँहरूलाई नै हामीले चाहिँ यो फ्लड लाइटको चाहिँ राख्नको लागि जिम्मा दिएको पनि म निवेदन गर्न चाहन्छु। र उहाँहरूसँग हामीले यो क्लब चाहिँ फुलबारी क्रिकेट क्लब हाम्रो चाहिँ इनरिया सुनसरीको रहेको पनि म र उहाँहरूसँगै त्यो भइसकेको छ भने त्यही क्लबसँग टाइअप गरेर यो फ्लड लाइट चाहिँ राख्ने हामी चाहिँ जमर्को गरेका छौँ। अब त्यो हिसाबले चाहिँ हामीले 35 फिट तर गरिसकेपछि र उहाँ अहिलेसम्म कुनै पनि त्यस्तो दबाब चाहिँ नआएको र त्यो मापदण्ड नपुग्छ या पुग्दैन भन्ने कुरा चाहिँ हामीलाई चाहिँ जानकारी नभएको कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अर्को चाहिँ टिकट दरको कुराहरूमा कुराहरू गर्नुभएको छ, अन्य कुराहरू छ, त्यो चाहिँ हामी अन्तमा हाम्रो अन्तिम हाम्रो पत्रकार सम्मेलनमा पनि हामीले चाहिँ यहाँहरूलाई चाहिँ जानकारी गराउनेछौँ।